नमस्कार साथीहरू, आज म तपाईहरुलाई फेसबुक मोनेटाइजेसनको सेटअप ल्याउनको लागि केही सर्टकट ट्रिकहरू, केही सेक्रेट ट्रिकहरू सिकाउन गइरहेको छु। प्लिज भिडियो स्किप नगर्नु होला साथीहरू। मेरो मोबाइलको स्क्रिनमा तपाईहरुलाई देखाउन चाहन्छु। फर्स्टमा आफ्नो प्रोफाइल अन गर्नु होला साथीहरू। त्यस पछाडि यो माथिल्लो आफ्नो प्रोफाइलको लेफ्ट साइडको यहाँ कर्नरमा हेर्न सक्नुहुन्छ, यो थ्री डटको के अरे थ्री लाइनको अप्सन देखिन्छ, यसमा अन गर्नु होला। यसमा अन गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी छ। सेटिङ एन्ड प्राइभेसीको म अन गरिसकेपछि यसरी सेटिङको अप्सन छ। यो सेटिङमा अन गरिसकेपछि हाम्रो देखिन्छ यहाँ डिफल्ट अडियन्स सेटिङ। साथीहरू, यो डिफल्ट अडियन्स सेटिङमा अन गर्नु होला। यसमा अन गरिसकेपछि हाम्रो यहाँ चेक गर्नु होला तिनवटा अप्सनमा। यो तिनवटा अप्सनमा हाम्रो यो पब्लिक छ, फ्रेन्ड्स छ, कस्टम छ। यो तिनवटा अप्सनमध्ये हाम्रो अप्सन यो पब्लिकमै राख्नु होला, यो पब्लिकमै अन गरेर राख्नु होला। यो बाई मिस्टेक यसमा फ्रेन्डमा अथवा कस्टममा भएको छ भने यसलाई अफ गर्नु होला, यसमा पब्लिकमा अन गरेर छोड्नु होला साथीहरू। अब म तपाईँहरूलाई अर्को सेटिङ देखाउन गइरहेको छु, जुन कि यहाँ एकदम इम्पोर्टेन्ट सेटिङ छ। जस्तै कि हाम्रो फेसबुक कन्टेन्ट मोनेटाइजेसनको सेटअप पाउनको लागि जुन हामीले प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, हामीले पेस गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ जुन एप्लिकेसन, त्यो हामीले गर्नको लागि त्यो गर्नुभन्दा अगाडि साथीहरू यसमा अन गर्नु होला, अर्ली एक्सेस टु फ्युचरमा अन गर्नु होला। यसमा अन गरिसकेपछि एउटा अप्सन देखिन्छ यहाँ जोइन the beta programme. यो जोइन the बिटा प्रोग्राममा यो अफ भएको हुन्छ। यसरी अफ भएकोलाई हामीले यसरी अन गरेर यसलाई पनि छोडिदिनु होला, यसलाई अन गरेर छोड्नु होला। र अर्को अप्सनमा तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। अर्को अप्सन यहाँ तल स्क्रोल गरेर जानु होला। यहाँ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भनेर लेखेको छ, फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भनेर लेखेको छ, यसमा अन गर्नु होला। यसमा अन गरिसकेपछि यहाँ बाँकी जति अप्सनहरू देखिरहेको छ साथीहरू, यो सबै अप्सनमा तपाईँले पब्लिकमै राख्नु होला, अन गर्नु होला। यो पब्लिक हुनुपर्छ हाम्रो। यो पब्लिक छैन भने हाम्रो पोस्टहरू, हाम्रो फोटो हालिन्छ कि पोस्ट हालिन्छ कि रिल्स हालिन्छ, यो सबै हाम्रो पब्लिक भएन भने हाम्रो फलोवर्सभित्र मात्रै रहेर के अरे फेसबुकले रिकमेन्ड गर्छ र के अरे बाहिरको नन फलोवर्सलाई रिकमेन्ड गर्दैन। त्यस कारणले हाम्रो सबै यो पब्लिकमै राख्नुपर्ने हुन्छ साथीहरू, ध्यान दिनु होला। यो सबै पब्लिकमा अन गरेर छोड्नु होला साथीहरू। र यो तल दुईवटा अप्सन छ, यो दुईवटा अप्सन पनि अन गरेर राख्नु होला। So most relevant comments first भनेर लेखेको छ, यो सबै तपाईँ अन गरेर राख्नु होला। र बाँकी यो जुन माथिल्लो छ यो सबै पब्लिकमै राख्नु होला साथीहरू। यसरी चाहिँ तपाईँहरूले पनि गर्नुहोला। यसरी सेटिङ गर्नुभयो भने तपाईँहरूको कन्टेन्ट मोनेटाइजेसनको सेटअप छिटो पाउन सक्नुहुन्छ। र यसरी अब जस्तै हामीले कन्टेन्ट मोनेटाइजेसनको सेटअप पाउनको लागि हामीले जुन अब के अरे जुन रिक्वेस्ट पठाउनु पर्ने हुन्छ त्यो हामीले कसरी पठाउने त साथीहरू भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँ एउटा यसमा हेल्प सेन्टरमा जानु होला, हेल्प एन्ड सपोर्टमा जानु होला। हेल्प एन्ड सपोर्टमा गइसकेपछि तपाईँहरू रिपोर्ट एन्ड प्रब्लममा जानु होला, रिपोर्ट अफ प्रब्लममा जानु होला। यसमा रिपोर्ट अफ प्रब्लममा अन गरिसकेपछि यसरी तपाईँहरूको अब फेसबुकको समस्या के छ र तपाईँहरूको कन्टेन्ट मोनेटाइजेसन आएको छैन अथवा अब तपाईँहरू regular reels video photo upload गर्दै हुनुहुन्छ भने यसमा तपाईँहरू त स्क्रिनसट लिनु होला। स्क्रिनसट लिइसकेपछि तपाईँहरूको समस्या के देखिरहेको छ भने जुन समस्या आएको छ त्यो समस्यालाई प्रब्लमलाई तपाईँले स्क्रिनसट गर्नु होला। तपाईँहरू स्क्रिनसट गरिसकेपछि त्यो स्क्रिनसट गरेको फोटोलाई तपाईँहरू स्क्रिनसट गरेको फोटोलाई यसरी के अरे पठाउनु पर्ने हुन्छ। यो कन्टिन्यू टु रिपोर्ट प्रब्लम भनेर छ, यसमा अन गर्नु होला। यसरी अन गरिसकेपछि साथीहरू इनक्लाउडमा अन गर्नु होला। इनक्लाउडमा अन गरिसकेपछि तपाईँहरूको अब प्रोफाइल हो के अरे फेसबुक प्रोफाइल आइडी प्रोफाइल हो कि पेज हो तपाईँहरू यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईँहरू यदि के अरे पेज हो भने पेजमा अन गर्नु होला। पेजमा अन गरिसकेपछि यसरी अब अपलोड फोन भनेर लेखिरहेको छ, यसमा अन गर्नु होला। यसमा अन गरिसकेपछि तपाईँहरूको यहाँ ग्यालरी ओपन हुन्छ। ग्यालरी ओपन भइसकेपछि साथीहरू यसमा तपाईँहरू आफ्नो जुन स्क्रिनसट लिनुभएको छ त्यो स्क्रिनसट चाहिँ यसमा ओके गरेर यसमा सेन्ड गर्नु होला। र माथि जुन यहाँ डिस्क्राइब the issues भनेर लेखिएको छ, यसमा तपाईँहरूले टेक्स्ट पनि लेख्नुपर्ने हुन्छ। समस्या के छ भनेर, तपाईँले के प्रब्लम छ भनेर फेसबुक टिमलाई तपाईँहरू लेखेर फेसबुक टिमलाई तपाईँहरू यसमा लेखेर पठाउन सक्नुहुन्छ राम्रोसँगले। यो यसमा टेक्स्ट लेखेर पठाउन सक्नुहुन्छ र जुन जे समस्या छ त्यो प्रब्लम तपाईँहरू स्क्रिनसट गरेर यसमा अपलोड गरेर त्यसको फोटो र यसमा टेक्स्ट पनि लेखेर पठाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरू आफ्नो कन्टेन्ट मोनेटाइजेसनको सेटअप पाउन सक्नुहुन्छ। सो।
यो भिडियो कस्तो लाग्यो साथीहरू? प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने। हस् त, धन्यवाद।